नेपालको टेलिभिजन उद्योगलाई हेर्दाखेरि चाहिँ कतै टेलिभिजन कमजोर हुँदै गएको हो कि, टेलिभिजनले कन्टेन्टहरू राम्रोसँग उत्पादन गर्न नसकेको हो कि, टेलिभिजनलाई छुट्टै संरक्षणको नीति आवश्यक परेको हो कि, अथवा टेलिभिजनको बजार सिद्धिँदै गएको हो कि, अथवा सामाजिक सञ्जालले टेलिभिजनलाई चाहिँ निकै दबावमा राखेको हो कि भन्ने आशंका हुन सक्छ। तर नेपाललाई मात्र नहेरेर हामीले विश्वको सन्दर्भलाई हेऱ्यौँ भने सामाजिक सञ्जालको दबाव विश्वभर नै बढेको छ र सामाजिक सञ्जालले विश्वका सबै मिडियाहरूमा त्यसको प्रभाव परेको छ। तर वास्तवमा सामाजिक सञ्जाल मिडिया होइन, यी मिडियम मात्र हुन्, माध्यम मात्र हुन् र यी चाहिँ आम सञ्चारका माध्यम होइनन्, यी चाहिँ व्यक्तिगत माध्यमहरू हुन् र यी व्यक्तिगत सूचना प्रवाहका लागि अथवा यी नेटवर्क कायम गर्नका लागि काम गर्ने माध्यम मात्र हुन्। तर यहाँ भइदिएको चाहिँ के हो भन्दाखेरि सामाजिक सञ्जालको कारणले गर्दा विज्ञापन बजारमा केही इम्प्याक्ट परेको छ र केही विज्ञापनहरू सामाजिक सञ्जालतिर डाइभर्ट हुन थालेका छन्। र विश्वमा हेऱ्यो भने अहिले पनि आजको दिनमा पनि टेलिभिजनको विज्ञापन चाहिँ एक नम्बरमा हो र त्यसपछि मात्रै सामाजिक सञ्जालमा जाने विज्ञापनलाई हेरिन्छ।